Hello and namaste everyone, this is your channel IMG। र आज हामी हाम्रो IMG च्यानलको एनिभर्सरी र क्रिसमस मन्थ पनि लागेको हुनाले आज हामीले एउटा फोन गिभ अवे गर्न गइरहेका छौँ र यसमा हामीले दुईजना साथीहरूलाई भेटाएका छौँ। उहाँको नाम सोधौँ।
मेरो रेवन्त लुइटेल।
हजुरको?
विवेक बस्नेत।
विवेक बस्नेत। ल, उहाँहरूलाई अब म कति पनि ढिला नगरी क्वेसन सोध्न गइरहेको छु। हाम्रो चाहिँ के हुन्छ भन्दा यो पाँचवटा क्वेसन हामीले सोध्नेछौँ र पाँचवटा क्वेसनमा उहाँले तिनवटा क्वेसन मिलाउनु भयो भने हाम्रो यो फोन उहाँहरूले लान सक्नुहुनेछ। र कसले एन्सर कसले दिनुहुन्छ? जसले दियो भने भयो। नेपालको प्रेसिडेन्टको नाम भनिदिनुहोस्।
प्रेसिडेन्ट
प्रेसिडेन्ट
अहिलेको होइन
प्रेसिडेन्टको होइन, विद्यादेवी भण्डारी,
हजुर, विद्यादेवी भण्डारी। फर्स्ट क्वेसन उहाँले मिलाउन सफल हुनुभएको छ। र हाम्रो अर्को क्वेसन रहेको छ, नेपालको क्यापिटलको नाम भनिदिनुहोस्।
काठमाडौँ।
ल, दोस्रो क्वेसन पनि उहाँले मिलाउन सफल हुनुभएको छ र हामी तेस्रो क्वेसन सोध्न गइरहेका छौँ। यो क्वेसन चाहिँ अलि अप्ठ्यारो छ। त्यो के चिज हो जुन हरेक श्रीमानले आफ्नो श्रीमतीको लिइराख्छ?
लिइरहेको छ नाम।
होइन। र म क्वेसन फेरि भन्न गइरहेको छु, त्यो के चिज हो जुन हरेक श्रीमानले आफ्नो श्रीमतीको लिइरहन्छ?
श्रीमतीको आफ्नो श्रीमतीको हरेक
विशेष गरी यो श्रीमान श्रीमती एक्लै भएको बेला लिइराख्नुहुन्छ।
डबल मिनिङ टाइपको
एन्सर भनिदियो। अझै दुईवटा क्वेसन मैले सोध्छु। यसको एन्सर चाहिँ सल्लाह थियो।
सल्लाह।
श्रीमानले श्रीमतीको लिइराख्छ नि त सल्लाह। अनि हाम्रो अर्को क्वेसन रहेको छ, वारीपारी बसेर आँखा जुदाउने 12 जना मिलेर 3 बाई कुदाउने के हो?
क्रिकेट।
क्रिकेट होइन।
के हो?
उहाँको टाइम सकेको छ। यसको एन्सर चाहिँ घडी थियो।
Oh my God.
12 जनाले Last एउटा क्वेसन हामीले सोध्न गइरहेका छौँ र लास्ट क्वेसन रहेको छ, यो काठमाडौँ प्रदेश नम्बर कतिमा पर्छ?
यो ठ्याक्कै मैले त्यो होइन गाउँ थाहा त्यहाँ
हजुर, काठमाडौँ
होइन, प्रदेश नम्बर
प्रदेश नम्बर, हजुर स्टेट नम्बर,
प्रदेश नम्बर।
3।
प्रदेश नम्बर 3। उहाँले सही उत्तर दिनुभएको छ र उहाँले हाम्रो हातबाट फोन जित्न सफल हुनुभएको छ। कृपया ताली बजाइदिनु होला एकचोटि र उहाँलाई हामी फोन दिन गइरहेका छौँ। कृपया ताली बजाइदिनु होला। उहाँ दुईजनाले यो फोन जित्न सफल हुनुभएको छ। कृपया एकचोटि फोन खोलेर देखाइदिनु होला। खसलाई उल्टो भयो, उल्टो भयो।
प्र्याङ्क त होइन नि,
होइन, किन हुन्छ? राम्रोसँग खोल्नु न, एकचोटि क्यामेरामा पनि देखाइदिनु होला। उहाँले फोन जित्न सफल हुनुभएको छ। कृपया क्यामेरामा देखाइदिनु होला फोन। कृपया फोन क्यामेरामा देखाइदिनुहोस् न एकचोटि।
प्र्याङ्क होला जस्तो लागेको थियो अघि।
एकचोटि कृपया फोन क्यामेरामा देखाइदिनुहोस्।
धेरै राम्रो छ।
ल, thank you. दुईजना ब्युटिफुल लेडीहरूलाई यहाँ देख्न सक्छौँ र उहाँलाई पनि हामी पाँचवटा क्वेसन सोध्नेछौँ। यदि उहाँहरूले पाँचवटा मध्ये कुनै तिनवटा क्वेसनको सही उत्तर दिन सक्नुभयो भने उहाँले यो फोन आज हाम्रो हातबाट लिएर जान सफल हुनुहुनेछ। र रेडी हुनुहुन्छ?
हजुर, रेडी।
र हजुरलाई पहिलो क्वेसन छ, नेपालको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
विद्यादेवी भण्डारी।
हो, पक्कै पनि नेपालको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी नै हो। उहाँले एउटा क्वेसनको सही उत्तर दिन सफल हुनुभएको छ र हेरौँ उहाँले दुईवटा बाँकी प्रश्नको सही उत्तर दिनुहुन्छ कि दिनु हुँदैन। र नेपालको प्रधानमन्त्रीको नाम भनिदिनुहोस्।
प्रधानमन्त्री शेरबहादुर देउवा।
पक्कै पनि उहाँले दोस्रो क्वेसनको पनि एकदम सही उत्तर दिनुभएको छ र तेस्रो क्वेसन चाहिँ अलि अप्ठ्यारो छ।
सोधौँ न। पाँचवटा होइन, पाँचवटामा तिनवटा मिलाउनु पर्ने।
हजुर, दुईवटा मिलाइसक्नुभयो, अझै एउटा मिलाउनु भयो भने हजुरले लिएर जान सक्नुहुन्छ। एउटा यस्तो अङ्गको नाम भन्नुहोस् जुन हामी निदाउँदा तल झर्छ र बिउजँदा माथि उठ्छ।
ए,
आँखा होला।
हजुर
एकछिन एकछिन ल। निदाउँदा तल झर्छ, बिउ झर्दा माथि उठ्छ।
हजुर, बिउजँदा चाहिँ माथि उठ्छ। हजुरहरूसँग 10 सेकेन्ड मात्र छ, कृपया छिटोभन्दा छिटो उत्तर दिनु होला।
के भन्नुभयो? निदाउँदा चाहिँ तल झर्छ, आँखाको आई होइन है, आँखाको आई होइन, निदाउँदा तल झर्छ माथि उठ्छ अरे।
हजुर, बिउजँदा माथि उठ्छ।
हो, सही हो, सही हो,
पक्कै पनि
आँखाको आई हो है।
सही हो।
एन्सर आँखाको परेली हो। र धेरै जसो केटीहरू केटासँग त्यो गरेपछि रुन्छन्, केटाहरूसँग त्यो गरेपछि धेरै केटीहरू रुन्छन्। भन्नुहोस् त्यो के हो?
फेरि एकचोटि भन्नु त।
धेरै केटीहरू केटाहरूसँग त्यो गरेपछि रुन्छन्, भन्नुहोस् त्यो के हो?
बिहे।
सो पक्कै पनि चौथो प्रश्नको पनि एकदम सही उत्तर दिनुभएको छ उहाँले। र अन्तिम प्रश्न उहाँलाई हामी सोध्न गइरहेका छौँ, एउटा केटाले आफ्नो गर्लफ्रेन्डको अगाडिबाट लियो, पछाडिबाट लियो, तलबाट लियो, माथिबाट लियो, 5 मिनटसम्म लियो, भन्नुहोस् त्यो के लियो?
Photo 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 photo.
Photo photo.
Photo. पक्कै पनि उहाँले 5वटै प्रश्नको एकदम सही उत्तर दिनुभएको छ र उहाँले यो फोन हाम्रो हातबाट लिएर जाँदै हुनुहुन्छ। कृपया उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला।
ओहो thank you.
दुईजना हुनुहुन्छ त्यही पनि एउटा फोन छ र एकचोटि खोलेर फोन देखाइदिनुहोस् न हाम्रा अडियन्सहरूलाई।
अब खोल्नै आएन कि के हो?
ओके, यताबाट।
यहाँबाट हो, यहाँ।
पक्कै पनि उहाँले एकदम नयाँ ब्रान्ड न्यू फोन जित्न सफल हुनुभएको छ।
ओहो, त्यो पुरानो
कृपया क्यामेरामा देखाइदिनुहोस् न।
कसरी देखाइदिने हो कि?
पक्कै पनि उहाँले एउटा फोन हाम्रो हातबाट जित्न सफल हुनुभएको छ। कृपया उहाँको लागि एकचोटि जोरदार ताली बजाउनु होला। यो चाहिँ प्र्याङ्क गरेको दिदी।
थाहा भइसक्यो, हामीलाई युट्युबमा हेरिरहेको छौँ।
ल thank you. उहाँलाई पहिलो क्वेसन हामीले सोध्न गइरहेका छौँ, त्यो के चिज हो जुन हरेक श्रीमानले आफ्नो श्रीमतीसँग लिइराख्छ?
श्रीमानले श्रीमतीसँग,
प्रायः जसो एकान्तमा लिइराख्छ
श्रीमानले श्रीमतीसँग के सल्लाह होला।
हो? पक्कै पनि एन्सर सल्लाह नै हो। उहाँले बाहिरबाट भनिदिए पनि उहाँले एउटा क्वेसनको एन्सर चाहिँ मिलाउनु भएको छ। र दोस्रो क्वेसन चाहिँ त्यो कुन ठाउँ हो जहाँ 100 जना मान्छे गयो भने 101 जना फर्किन्छन्?
आउनु न तपाईँ, आउनु। कुन ठाउँ? हस्पिटल।
होइन, पक्कै पनि होइन।
के अरे फेरि एकछिन भन्नु। गयो भने
त्यो कुन ठाउँ हो जहाँ 100 जना मान्छे गयो भने 101 जना फर्किन्छन्? र उहाँहरूको टाइम सकिएको छ र एन्सर चाहिँ बिहेमा 100 जना गयो भने 101 जना फर्किन्छन्। र अर्को क्वेसन रहेको छ, एउटा यस्तो अङ्गको नाम भन्नुहोस् जुन हामी निदाउँदा तल झर्छ र बिउजँदा माथि उठ्छ।
के अरे फेरि एकछिन।
एउटा कुनै अङ्गको नाम भन्नुहोस् जुन हामी निदाउँदा तल झर्छ र बिउजाउँदा माथि उठ्छ।
आँखा होइन र? आँखा।
पक्कै पनि एन्सर आँखा नै हो। उहाँले दुईवटा क्वेसनको सही उत्तर दिनुभएको छ आँखाको परेलाई। र
सजिलो सोध्नुपर्छ, अलिक टाइम पनि दिनुपर्छ है।
वारिपारी बसेर आँखा जुदाउने 12 जना मिलेर 3 बाई कुदाउने के हो?
घडी।
पक्कै पनि तेस्रो क्वेसनको पनि एकदम सही जवाब उहाँले दिनुभएको छ। र अझ एउटा क्वेसन हामी उहाँलाई सोध्न गइरहेका छौँ, एउटा केटाले आफ्नो जिएफको तलबाट लियो, माथिबाट लियो, अगाडिबाट लियो, पछाडिबाट लियो, 5 मिनटसम्म लिइराख्यो, के लियो?
फोटो।
फोटो। पक्कै पनि सही उत्तर उहाँले दिन सफल हुनुभएको छ। र हजुरहरूले हाम्रो हातबाट अब फोन पाउनु नै छ, तर अझ एउटा टास्क हामी यहाँहरूलाई गराउनेछौँ। हजुरहरू मध्ये दुईजना जसले पनि एकचोटि जिब्रोले नाक छोइदिनु पर्नेछ, जसले सक्नुहुन्छ त्यो उहाँले।
ला,
ए मिल्छ यसो गरेर नाक तल झारेर जिउरो माथि लैजाने
हो ल, एकजनाले जसले गरे पनि हुन्छ।
त्यो त सक्दैन। दिएको चाहिँ त्यो त सक्दैन।
ए दुइटा एउटाले भनेपछि यसो गरेर भन्छ नि, एउटा अर्काको नाक छोइदियो भने
10,000 जतै पर्ने फोन उहाँ हजुरहरूले पाउनुहुनेछ नि त, फेरि
अनि छुनै सक्दैन त कसरी छुने?
ए
ट्राई गर्नु नि सक्नुहुन्छ होला नि त।
अरे होइन, दुइटामा एउटाले छोयो हुन्छ भने होइन त, एउटाले जिउरो अर्काले नाक छोयो भइहाल्छ।
ल एकजनाले छुनु नि त,
हो भने
हो त्यसरी भने हौ।
होइन
हुन्छ नि।
होइन, आफ्नो जिउरो।
हो नि, हो
हुन्छ, एकजनाले अर्काको नाकमा छोइने हुन्छ, जसले गरे पनि हुन्छ।
आफूले नसकेको अर्का छोयो दुइटाले एउटा दुइटाले छोएको हुन्छ, दुइटाले नाक छोयो भयो।
यो मोबाइलको अहिले मार्केटमा प्राइस चाहिँ लगभग 10,000 छ। अब 10,000को फोन तपाईँले जित्न सक्नुहुन्छ।
बरु सिकान पहिला पुछ्यो हुन्छ नि त छुँदाखेरि।
के अरे एकअर्काको छोइदियो हुन्छ।
एकअर्काको
के गर्नु? हो।
हो।
हो, दुइटाले दुइटालाई छोयो भने भइहाल्यो नि, एउटाले यता छ एउटाले उता छ।
मैले आफ्नो आफ्नो त कहाँ छ?
ल अर्काको छोइदिनु न त, अर्को हुन्छ एकदम।
हो साँच्चै
हो जिउरोले
होइन जिब्रोले
ल म छोइदिन्छु।
यता क्यामेरामा देखाएर भएन नि त।
दुइटै छुनु पर्यो। ल यता पनि छुनु पर्यो, ल यता पनि छुने नि, दुइटै छुनु पर्यो।
ल
ल ल
छुनु पर्यो नि, ल हो कतिको मिल्ने थियो भन्नु पर्यो।
ल छोइदिनु न त। ल उहाँले हामीले दिएको टास्क पनि उहाँले पुरा गर्नुभएको छ र उहाँले हाम्रो हातबाट अब यो फोन लाँदै हुनुहुन्छ। कृपया एकचोटि र
Thank you. Thank you.
एकचोटि फोन खोलेर देखाइदिनुहोस् न।
Intex.
Intex. र पक्कै पनि फोन जित्नु भएको छ। कृपया क्यामेरामा देखाइदिनुहोस् न एकचोटि। र उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छु, यो चाहिँ प्र्याङ्क गरेको। अनि हजुरहरूलाई हामी खाली हात चाहिँ पठाउने छैन। Thank you so much. र हामीसँग फेरि एउटा ह्यान्डसम दाइलाई हामी यहाँ देख्न सक्छौँ। उहाँलाई पनि हामीले 5वटा क्वेसन सोध्दैछौँ र 5वटा क्वेसन मध्ये उहाँले 3वटा क्वेसनको एन्सर सही दिनुभयो भने उहाँले हाम्रो हातबाट यो फोन लिएर जानुहुनेछ। र उहाँलाई कति पनि ढिला नगरी हामी क्वेसन सोध्न गइरहेका छौँ। त्यो के चिज हो जुन हरेक श्रीमानले आफ्नो श्रीमतीको लिइराख्छ, प्रायः जसो एकान्तमा लिन्छ? क्वेसन अप्ठ्यारै छ,
अप्सन हुँदैन क्वेसनको?
अप्सन चाहिँ हुँदैन, अप्सन चाहिँ हुँदैन।
हजुर, आफूले भन्नु पाइन्छ नि।
हजुर एकदम।
त्यो के चिज हो हरेक श्रीमान, त्यो त थाहा भएन।
यसको उत्तर थियो सल्लाह। प्रायः श्रीमानले श्रीमतीको लिइराख्छ। अनि अर्को क्वेसन छ, काठमाडौँ कुन जिल्लामा पर्छ?
काठमाडौँ कुन जिल्लामा पर्छ? कुन जिल्लामा भन्नु अब थाहा भएन।
काठमाडौँ पक्कै पनि काठमाडौँ जिल्लामै पर्छ नि त। अनि हजुरहरूसँग अझै 3वटा क्वेसन छ, 3वटा क्वेसन मध्ये हजुरले 3वटा क्वेसन मिलाउनु पर्नेछ। एउटा केटाले आफ्नो गर्लफ्रेन्डको अगाडिबाट लियो, पछाडिबाट लियो, तलबाट लियो, 5 मिनटसम्म लिइराख्यो, के लियो?
एउटा केटाले गर्लफ्रेन्ड
अगाडिबाट लियो, पछाडिबाट लियो, तलबाट लियो, लिइराख्यो 5 मिनटसम्म, के लियो?
अगाडिबाट लियो, पछाडिबाट लियो, तलबाट लियो, खै के लियो भन्ने अब?
के लियो? हजुरलाई जे लाग्छ त्यही भन्नु न।
सल्लाह लियो होला नि।
अनि सल्लाह लिँदैन
अगाडिबाट पछाडिबाट यो क्वेसन नै के हावा जस्तो छ।
आएन।
अह
यसको एन्सर थियो फोटो। अगाडिबाट लियो, पछाडिबाट लियो, तलबाट लियो। र अझै दुईवटा क्वेसन हजुरसँग छ, तर 3वटा मिलाउनु पर्ने थियो। त्यही पनि हामीले केही टास्क दिन्छौँ हजुरलाई। वारिपारी बसेर आँखा जुदाउने 12 जना मिलेर 3 बाइक कुदाउने के हो?
बाइक होला नि, घोडा, खै के हो थाहा भएन यो पनि।
होइन। यसको उत्तर घडी थियो। उहाँले एउटा पनि प्रश्न मिलाउनु भएको छैन, तैपनि अझै एउटा प्रश्न उहाँलाई हामी सोध्न गइरहेका छौँ। धेरै जस्तो केटीहरू केटासँग त्यो गरेपछि रुन्छन्। धेरै जस्तो केटीहरू केटासँग त्यो गरेपछि रुन्छन्, भन्नुहोस् त्यो के हो?
त्यो गरेपछि के हो त?
हजुर रुन्छन्। दिमागमा जे आएको छ त्यही भन्नु, मिल्न पनि सक्छ।
धेरै जस्तो
गेस
त्यही माया गरेपछि होला नि, सेक्स नै होला।
सेक्स चाहिँ होइन। यसको उत्तर चाहिँ विवाह। विवाह गरेपछि प्रायः केटीहरू रुन्छन् नि।
अप्सन
उहाँले एउटा पनि मिलाउन सक्नुभएको छैन, तैपनि हजुरलाई हामी केही टास्क दिन्छ, त्यो टास्क हजुरले पुरा गर्नुपर्नेछ।
अब भन्नु,
दुईवटा टास्क हजुरले पुरा गर्नुपर्नेछ।
अब यो दाइलाई पनि सोध्नु है।
हस् हस्। अनि हजुरले पुसअप कतिचोटि गर्न सक्नुहुन्छ?
बा ए बुझ्छ, चारचोटि,
चारचोटि। अलि थोरै भएन र? चारचोटि भए पनि हजुरले गरिदिनुहोस् ल।
पाँचचोटि। अनि त्यो गरेर चाहिँ
फोन पाउनुहुन्छ त्यो अझै त्यो एउटा टास्क भयो। अझै एउटा हामीले सिम्पल टास्क सोध्छौँ, त्यो टास्क गरेपछि के हुन्छ र?
कहाँ यहाँ गर्नुपर्ने?
केही हुँदैन र। 10,000को फोन हजुरले जित्न सक्नुहुन्छ फेरि।
अनि अर्को क्वेसन चाहिँ के छ?
अर्को क्वेसन चाहिँ जिब्रोले नाक छुने। ल छुनु न, ट्राई गर्नु न, सक्नुहुन्छ होला। नाक तल झार्नु, जिब्रो माथि लैजानुहोस्। छुनुभयो? ल उहाँले छुनुभएको छ र देखिने त्यो क्यामेरामा देखाउनु न। ल उहाँले जिब्रोले नाक छोइसक्नु भएको छ र अर्को टास्क चाहिँ पुसअप उहाँको बाँकी नै छ, पुसअप गरिदिनुहोस्।
यस्तो हेर्नु पुसअप भनेको
हजुर हात यसो गराउनु पनि पाइयो, यसरी गराउनु पनि पाइयो, यसरी।
यसरी पाँचचोटि गएर फोन पाइयो।
हजुर एकदम। 5 रुपियाँ फोन पाइयो, हामीले प्रमोसनको लागि गराइरह्यो, यो फोन हजुरले पाउनुहुन्छ।
यहाँ गर्नुपर्ने
हजुर क्रिसमस गिफ्ट हो। हजुर एकदमै।
के गर्ने हो? यहीँनिर
हजुर thank you so much. हजुरले यो फोन हाम्रो हातबाट जित्न सफल हुनुभएको छ र हजुरहरूलाई हामी यो फोन दिँदैछौँ, कृपया क्यामेरामा देखाएर लिइदिनुहोस्। Thank you so much है। अनि यो फोन खोलेर देखाइदिनुहोस् न एकचोटि, फोन पहिला राम्रोसँग देखाइदिनुहोस्।
वाङ जस्तो लाग्यो अहिले चाहिँ।
यताबाट खोलेर देखिसकेँ मैले।
फोन यति हलुम हुन्छ त?
अनि इन्डेक्सको हो नि त।
प्राङ्कै हो क्या यो?
होइन, खोल्नु न, प्र्याङ्क होइन। पक्कै पनि उहाँले फोन जित्न सफल हुनुभएको छ।
ए यो भिडियो डिलिट गर्नु
ब्रो अर्को भिडियो गर्नु न।
भिडियो कहाँ युट्युबमा हजुर झन् पपुलर हुनुहुन्छ।
होइन कहाँ होइन अझै खिचिरहेको थियो मलाई त्यस्तो हुँदैन।
हजुरलाई चक्लेट आइएमजीले गिफ्ट गर्छ हजुर।
ए भिडियो डिलिट गर्नु किन सुरुमै भन्नुपर्छ नि, मलाई प्राङ्क जस्तो लाग्थ्यो।
Thank you so much है। ल चक्लेट। अनि हजुर पपुलर हुनुभयो नि त त्यसले। Chocolate. Thank you so much है।
यो के म होइन
ए कस्तो भरेर
Thank you so much. Thank you so much है।
अझै खिचिरहेको छ।
Thank you.
म त welcome भन्दिनँ, यत्रो मान्छेलाई दुःख दिएर
भित्रबाट रहेछ।
Thank you. ल जाउँ।
पुरै प्राङ्क।